तपाईँ जस्तो कोही छैन भने।
यहाँ बस्न आउनु न।
बाटोमा बाटो हुन्छ यता आउनु।
ठिकै छ।
यहाँ छ दिदी।
यहाँनिर आउँछ नि। अलि यता त सरौँ न त, यता त आऊ।
यता
को
दिपेन्द्र म फोटो खिच्छु उहाँ।
बाटोमा हुन्छ नि यता।
आउनुहोस् न यता आशा दिदी।
आउनु आउनु।
साह्रै छिटो भयो म त।
Video record.
ए पछ्याउनु न, पछ्याउनु भयो।
आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी र स्वर्गभरि ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नै शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही हौ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही हौ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। ढोकाभित्र पस्नेछौँ, गगनभित्र प्रशंसा भन्नेछु यो केही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी
अनि तपाईँ परमेश्वरको अघि आउँदा हाम्रो हृदयहरू हामी तपाईँमा खोल्छौँ। तपाईँ जो परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो हृदयहरू हामी तपाईँमा खोल्छौँ। तपाईँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हामीलाई बनाउनुहुने परमेश्वर, प्रभु आज हामीलाई माया गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
बाफ्रे मा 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 मा।
यसरी हरियो।
आज हाम्रो घरमा आउने सङ्गतिकोहरूको लागि, सङ्गतिमा आउने मान्छेहरूको लागि हो यो। आज 6 अगस्त 2024 को दिन चाहिँ हाम्रो घरमा घरेलु संगति मङ्गलबारको दिन छ। म आज चाहिँ आजको भिडियो, आजको भ्लग चाहिँ सङ्गतिको रहनेछ। र सिटन चाहिँ व्यस्त छ यहाँनिर, आमामा सडक सडक काट्दैछ। उता आराधनाको समय हुँदैछ, म तपाईँहरूलाई आराधनामा लानेछु अब।
अनि आफै प्रभु हामी उचालिराखेका छौँ होला, तर प्रभु आज यो समयमा हामी तपाईँलाई भन्दछौँ प्रभु, हामी होइन तर प्रभु तपाईँ उचालिनुहोस् हाम्रो जीवनबाट।
मेरो येशू प्रभु, आज हामी निर्धक्क हुन्छौँ कारण तपाईँ हाम्रो पक्षमा तपाईँ हुनुहुन्छ।
प्रभु तपाईँ अघि हुनुहोस् प्रभु, हामी पछि हुन चाहन्छौँ। प्रभु तपाईँ माथि हुनुहोस् प्रभु, हामी तल हुन चाहन्छौँ।
प्रभु आज हामीलाई सहायता गर्ने परमेश्वर अनि हाम्रो पक्षमा तपाईँ हुनुहुन्छ येशू।
ल सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? हुनु पऱ्यो नि होइन? हाम्रो मान्छेको जिन्दगीमा नि सधैँभरि सबै कुरा राम्रो हुँदैन, नराम्रो क्षणहरू पनि आउँछन्। सधैँभरि तपाईँ र मलाई सुख मात्रै हुँदैन, दुःख पनि आउँछ। अनि सधैँभरि तपाईँ र मलाई सम्पन्नता होइन अनि प्रशस्तता हुँदैन, अनि कहिलेकाहीँ चाहिँ के हुन्छ, अभाव पनि हुन्छ। त्यो अभाव पनि कहिलेकाहीँ लम्बिन्छ, लामो समयसम्म लम्बिन्छ। र आज तपाईँ र मैले यो अभावमा कसरी जिउन सिक्ने त होइन? हामी सबैजनाले केही न केहीको अभाव छ है, तर प्रायः सबैजनालाई अभाव हुने चाहिँ के हो थाहा छ? पैसो। पैसो चाहिँ जति भए पनि पुग्दैन होइन, प्रायःलाई आर्थिक अभाव हुन्छ। अनि त्यो अभावको बेलामा तपाईँसँग मानौँ न एक छाक मात्रै खानेकुरा पकाएर खानेछ, त्यस पछाडि चाहिँ तपाईँसँग उपाय नै छैन। त्यही बेलामा एकजना पाहुना आइपुग्छ, के गर्नुहुन्छ होइन? को 7 देखि 24 पदसम्म त्यो एकजना धनी मान्छे पनि होइन, श्रीमान भएको पनि होइन, एकजना विधवा। अनि त्यो विधवाको एकजना बच्चा हुन्छ। अनि यिनीहरूसँग चाहिँ भएको खानेकुरा चाहिँ एक छाक मात्रै छ, बेलुकाको भनौँ अथवा बिहानको भनौँ, एक छाक मात्रै छ। अनि यो विधवा र उसको बच्चा चाहिँ प्लानिङ गर्दैछन्, योजना बनाउँदैछन्, आज चाहिँ यो एक छाक खाएर अब हामी दुईजना मर्ने हैन भन्ने अवस्थामा यहाँ हुन्छन्। त्यही बेलामा पाहुना आइपुग्छ। अब पाहुनालाई पनि त खानेकुरा दिनु पर्यो हैन। अनि त्यो पाहुना चाहिँ को हुन्छ थाहा छ? पाहुना चाहिँ को हुन्छ? एलिया, परमेश्वरको जन एलिया अगमवक्ता हुन्छ। अनि पहिलो राजा 17 अध्यायको 7 देखि हामी हेर्दै जाउँ र हामीले यहाँबाट मुख्य सिक्न खोजेको चाहिँ अभावमा कसरी जिउन सिक्ने। किनभने प्रशस्त हुँदाखेरि, धन सम्पत्ति हुँदाखेरि त हामीले केही टेन्सन हुँदैन। पैसा छ, बजारमा जानुहुन्छ होइन, सुपर मार्केट छँदैछ, पसल छँदैछ, त्यहाँबाट तपाईँलाई चाहिने कुरा ल्याउन सक्नुहुन्छ। र जब तपाईँसँग पैसा छ अथवा नभए तापनि आउने स्रोत आम्दानी छ भने चाहिँ अरूले पनि तपाईँलाई पत्याउँछ फेरि होइन, बाँकी पनि दिन्छ। तर तपाईँ र मसँग नहुँदाखेरि आउने आय स्रोत पनि छैन, त्यस्तो अवस्थामा चाहिँ अरू कसैले पनि हामीले पत्याउँदैन पनि होइन, सापट्टि पनि दिँदैन। अनि एउटा यस्तो एउटा परिवार यहाँ छ, यो विधवाको परिवार। अनि यो विधवा श्रीमान पनि हुँदैन, तर उसको एउटा बच्चा हुन्छ अनि उनीहरूसँग केही पनि हुँदैन, एक छाक होइन, यहाँ तल अलिकति पिठो र तल अलिकति तेल मात्रै छ उनीहरूसँग, त्यो चाहिँ खाएर चाहिँ अब त्यस पछाडि मर्ने भनेर सल्लाह गर्दैछन्। त्यो बेलामा ठ्याक्कै परमेश्वरले एकजना पाहुनालाई पठाइदिनुहुन्छ, त्यो पाहुना चाहिँ अनि एलिया हुन्छ। अब यो विधवाको परिवार यस्तो अभावमा पनि कसरी जिउन सिके त, सके त, अनि यो विधवाबाट चाहिँ हामी अभावमा जिउने तरिका हामी सिक्नेछौँ। सर पढौँ। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। परमेश्वरको वचन हेर्नुहोस् त, एलियाले के भन्दै हुनुहुन्छ, अब यहाँ चाहिँ अनिकाल भयो, पानी पनि परेको छैन, किनभने खेतीपाती गर्न त पानी चाहिन्छ नि त होइन। अनि त्यस कारण त चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि सारपातमा जाऊ, त्यहाँ तिमीले खुवाउनलाई चाहिँ कसलाई पठाएको छु? एउटा अरबपतिलाई, करोडपतिलाई होइन नि, को रहेछ त्यो? विधवा रहेछ नि त, धनी पनि होइन रहेछ त। अब विधवाले चाहिँ उसलाई खुवाउनु पर्ने, परमेश्वर पनि कस्तो अचम्म गर्नुहुन्छ होइन, अलिकति खुवाउन सक्ने परिवारमा पठाउँदा पनि हुन्थ्यो नि त होइन। तर एउटा विधवा अनि केही पनि नहुने, अनि त्यो विधवा कहाँ चाहिँ परमेश्वरले खुवाउनलाई चाहिँ एलियालाई पठाउँदै हुनुहुन्छ। 10 पद, यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई एउटा दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनले ल्याइदेऊ। पानी माग्दैछ होइन, एलियाले पानी माग्दैछ। 11 पद, त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। अब पानी मात्र दियो भन्दाखेरि त खासै ठुलो समस्या भएको थिएन। हुन त त्यो बेला पानी पाउनु पनि गाह्रो थियो नि त होइन, किनभने पानी नै परेको थिएन। काठमाडौँमा यहाँ यत्रो पानी पर्छ होइन, पानी पर्ने ठाउँमा हामी छौँ, लगभग 80% मनसुन यहाँ हुन्छ यो 4-5 महिनामा। अनि यति धेरै खोला नाला भएको देश नेपालमा पनि पानीको हाहाकार हुन्छ, अनिकाल हुन्छ होइन। अनि झन् त्यो बेलामा कति महिनादेखि अथवा वर्षदेखि चाहिँ त्यो एरियामा, त्यो क्षेत्रमा पानी परेको हुँदैन। अनि त्यो बेलामा पानी माग्छ, पानी त ठिक छ, पानी लिँदा जाँदै गर्छ, तर यो पाहुनाले चाहिँ के माग्छ, एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। बिचरा भोकै थियो एलिया, कति समयदेखि उसलाई खान पाएको थिएन, किनभने त्यो ठाउँमा अनिकाल थियो। अनि रोटी माग्दाखेरि चाहिँ यो विधवा चाहिँ झस्किन्छ। किन झस्किन्छ थाहा छ? उसँग केही पनि थिएन, एक छ अलिकति पिठो र अलिकति तेल मात्रै थियो भन्ने कुरा चाहिँ हामी तल देख्छौँ। 12 पद, त्यस विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो, एक मुठी कति हुन्छ, यति नै त हुन्छ होइन, र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन है, केही पनि छैन, अलिकति एक मुठी पिठो र अलिकति तेल अनि ढुङ्ग्रोमा छ, त्यो बाहेक मसँग केही पनि छैन। म आफै, हेर्नुहोस् त यहाँ विधवाको चाहिँ उसको चाहिँ भनाइ, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही जिजामिजा लानलाई खोज्दैछु। भनेपछि एक छाक खाएर मर्ने रहेछन्, मर्ने प्लानिङमा रहेछन् आमा छोरा होइन, भएको त्यति हो। तर त्यति एक छाक त्यो खानेकुराबाट पनि यो पाहुनाले केही कुरा माग्दैछ। 13 पद, एलियाले त्यसलाई भने, नडराऊ। हेर्नुहोस् त यहाँ एलियाको वचन, एलियाको कुरा भनाइ, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। यो चाहिँ महत्त्वपूर्ण पद हो, 13 पद चाहिँ, हैन? अभावमा जिउने तरिका चाहिँ यो हो है। यहाँ चाहिँ एलियाले अनि विधवालाई अनि यहाँ के कुरा आज्ञा गर्दैछ, के कुरा अराउँदैछ, के कुरा भन्दैछ।
सबैजनाले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। अनि साँच्ची नै त्यो कुरा सुन्दै गर्दाखेरि म तपाईँहरूलाई विषय प्रार्थनाको विषय राख्नुपर्दा साँच्ची नै हाम्रो परिवार पनि अनि त्यो विश्वासमा, परमेश्वरको त्यो विश्वासमा हामी खडा हुन सकौँ अनि परमेश्वरको सेवा गर्ने हामी अनि घरानाहरू हामी बन्न सकौँ भनेर विशेष गरी प्रार्थना गरिदिनुहोस्। अनि उहाँलाई प्रेम गर्ने, उहाँलाई साँच्ची नै दिलदेखि नै प्रेम, अझै धेरै प्रेम गरेर उहाँको लागि जिउने परिवारहरू हामी बन्न सकौँ भनेर हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हङकङमा मम्मी हुनुहुन्छ, दुर्गा मम्मी, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि यो उमेरमा पनि त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ, आफ्नै खुट्टामा खडा भएर होइन। अनि मेरो गाउँमा आमा हुनुहुन्छ, बुवा, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। अनि आजको सङ्गति, हरेक सङ्गति त विशेष सङ्गति नै, अनि आजको सङ्गति चाहिँ आज अलिकति अझै धेरै विशेष भएको छ, कारण हाम्रो माझमा हाम्रो बहिनी हुनुहुन्छ है। अनि हाम्रो माझमा हुनुहुन्छ बहिनी, सायद उहाँले पनि के प्रार्थना विषय राख्नुहुन्छ होला। यो अब समय चाहिँ उहाँलाई।
जय मसीह सबैजनालाई। मेरो प्रार्थनाको विषय चाहिँ स्पिरिचुअलको निम्ति अनि फ्यामिलीको लागि ग्रहण मात्रै गर्नुभएको छ अहिले चाहिँ बाबा मम्मी दादा दिदी भाइले, अनि उहाँहरूले पनि परमेश्वरलाई चाँडो पाउनु सक्नुभएको होस्, ब्याप्टिजम चाहिँ लिनु सक्नुभएको होस् भनेर त्यही प्रार्थना। सक्यो।
सामुन्ने आउँदछौँ, हामी तपाईँमा भरोसा गर्दछौँ, तपाईँमा विश्वास गर्दछौँ। हाम्रो आँखाले नदेखे तापनि मनले प्रभु अनि तपाईँको सम्पूर्ण कुराले नबुझे तापनि, हाम्रो दिमागले नभ्याए तापनि हामी तपाईँमा भरोसा गरेको छौँ र आकाशमा जाउँ प्रभु। हाम्रो जीवनमा धेरै प्रश्नहरू खडा हुन्छन्, उठ्छन्, तर हरेक प्रश्न र प्रश्नको जवाफ हामीले नपाए तापनि प्रभु हामी तपाईँमाथि हामी भरोसा गर्न चाहन्छौँ प्रभु। अनि जसरी विधवाले एलियाको वचनमाथि, एलियाले भनेको कुरामाथि विश्वास गरे र उनलाई ओ प्रभु त्यो अनिकाल समयभरि ओ उसको भाँडोको त्यो थिचो सकेन र उसको ढुङ्गाको तेल रित्तिएन प्रभु। अनि त्यो अभावमा जिउनलाई त्यो रहस्य आज हामीलाई सिकाउनु भयो। त्यसरी नै प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, आज हाम्रो प्रत्येकको जीवनमा पनि कुनै न कुनै कुराको अभाव छ। प्रायःले
उच्च अनि पवित्र नाम।
होइन, फोन आएको छ नि, त्यहीँबाट काम छ।
सजिलो हुन्छ।
अनि यतासम्म कसरी?
होइन,
बहिनी, ए यता लड्न आँटेको जस्तो लाग्यो त्यो स्ट्यान्ड।
होइन, होइन, होइन।
होइन,
लड्नु त लड्छ होला।
सँगै आउँदा चाहिँ यसो सजिलो हुन्छ।
भाइ, यो कति भिडियो गर्नु आएको?
कस्तो गाह्रो भयो म त, त्यही कारणले।
यता एङ्गलबाट नि हाल्नु न यसो।
म चाहिँ दाल नखाने।
पाँचजनाले किन?
यता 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 झौ।
उहाँ त किन पो खाली भयो?
पालै पालो।
कहाँ जानुभयो यहाँको मान्छे?
खोइ कहाँ उठेर गयो नि गइन, अर्को किचनतिर
होइन, हतार हुनेहरू बस्नु न।
हामी त जे घरकै घरै
हतार हुनेहरूले चाहिँ लिँदै गर्नु।